आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो तर्फबाट हार्दिक नमन, नमस्ते तथा सबैलाई जय मसीह। म आशा गर्दछु आजको दिनसम्म फेरि पनि परमेश्वरले तपाईहरूको जीवनमा खुसी र आनन्दित तुल्याउनु भएको छ अनि तपाईहरूको मन हृदयमा शान्ति दिनुभएको छ। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले वचन हेर्दै अनि उत्साहको अनि चाहिँ आशा र उमङ्गले भरिनु भएको छ। मलाई खुसी लागेको छ तपाईहरूले वचन हेर्दै हुनुहुन्छ अनि परमेश्वरले मन हृदयमा उत्साह र उमङ्गले भर्दै हुनुहुन्छ, एउटा परिवर्तन जीवन दिँदै हुनुहुन्छ। म आशा गर्दछु परमेश्वरको आशिषले तपाईँहरू भरिँदै हुनुहुन्छ। आजको दिनमा चाहिँ यहाँ फेरि पनि म तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। मलाई आशा छ तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि आशिषित हुँदै हुनुहुन्छ, किनकि यो मेरो वचन होइन तर परमेश्वरको पवित्र वचन तपाईँहरूको माझमा म हरेक दिन सानो एउटा भिडियो क्लिपको साथ माझमा बाँडिरहेको छु। त्यो भिडियो क्लिपद्वारा तपाईँहरूको जीवनमा सन्देश पुर्याइरहेको छु। मेरो मेन उद्देश्य नै मेरो जीवनको चाहिँ हरेकको आत्मालाई बचाउनु पर्दछ, हरेकको आत्मामा शान्ति हुनुपर्दछ, एउटा चाहिँ परमेश्वरसँगको सम्बन्ध राम्रो हुनुपर्दछ भन्ने म चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरू सुन्दै हुनुहुन्छ अनि कमेन्ट अनि लाइक गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्दै हुनुहुन्छ। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, ताकि प्रत्येक दिन मैले बनाएको यो भिडियो अनि तपाईँहरूको सामु पुग्न सकेको होस्। म प्रार्थना गर्दछु अनि सबैले परमेश्वरलाई ग्रहण गर्न सकेको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कतिपय ठाउँहरूमा त आजकल संसारमा हामी देख्छौँ, आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई विभिन्न नामले बोलाइरहेको हुन्छन्, विभिन्न बोली वचनले पुकारिरहेको हुन्छन्। पहिला विवाह नहुँदासम्म, विवाह नगर्दासम्म, मायाप्रति लाउँदासम्म एकदमै मिठो बोली र वचन हुन्छ, एकदमै आकर्षण बोली हुन्छ, हैन, माया स्नेह प्रेमको बोली हुन्छ। तर विवाह पश्चात अनि तिनीहरूको सोच्ने भावना परिवर्तन भएको हुन्छ अनि गर्ने तरिका, हरेक व्यवहारहरू अलग भएको हुन्छ, बोल्ने तरिका अलग भएको हुन्छ। के तपाईँहरू पनि त्यस्तै आफ्नो श्रीमान श्रीमतीलाई बोलाउँदै हुनुहुन्छ विभिन्न नामले? तर त्यो कुरा चाहिँ एउटा सांसारिक दृष्टिमा अनि यो परमेश्वरको दृष्टिमा पनि दुवै एउटा गलत कुरा हो। म तपाईँहरूको माझमा आज फेरि पनि परमेश्वरको वचन लिएर त्यस्तै तपाईँहरूलाई उत्साह दिनलाई त्यस्ता कुरा गर्नु हुँदैन। परमेश्वरको जन भएर चाहिँ हामी चाहिँ असल असल कुरा गर्नुपर्दछ, असल असल कुराको खोजी गर्नुपर्दछ, असलहरू कामहरूको निम्ति हामी चाहिँ जागरुक हुनुपर्दछ। के तपाईँहरूले पनि त्यस्तै बोलाउँदै हुनुहुन्छ आफ्नो श्रीमतीलाई नाम काटेर? कृपया असल नाम दिनुहोस्, असल मायालु नाम दिनुहोस् आफ्नो श्रीमतीलाई, असल नामले पुकार्नुहोस्, प्रेमको भावना राख्नुहोस्। कतिपय श्रीमानले मेरो श्रीमतीले मेरो कुरै सुन्दैन भनिरहेको हुन्छ, श्रीमतीले मसँग मेरो बुढा बोल्दै बोल्दैन भनेको हुन्छ। विभिन्न कम्प्लेन हुन्छ, विभिन्न शिकायतहरू हुन्छन्। के तपाईँहरू पनि त्यस्तै गर्दै हुनुहुन्छ? कति मानिसहरू झगडा गर्दै हिँड्ने, विभिन्न हुने नहुने काम गर्दै हिँड्ने, सकियो अब मेरो जीवन सकियो, म केही पनि गर्न सक्दैन भन्ने कुरा भावना लिएर हिँड्ने, अब म यो पृथ्वीमा व्यर्थको भएँ भनेर हिँड्दै गरेको पनि हुन्छन्, रुँदै गरेको हुन्छन्, कारण परमेश्वरलाई नचिनेर। तर परमेश्वरले मत्तीको पुस्तक 6 अध्यायको 33 हेर्ने हो भनेदेखि परमेश्वरको वचनमा हामी पाउँदछौँ, परमेश्वरले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरू विश्राम दिनेछु। मसँग सिक र मेरो जुवा बोक, किनकि म कोमल र विनम्र छु। Praise the Lord. हामी चाहिँ परमेश्वरको डर र भय राख्नलाई अति नै हामी चाहिँ परमेश्वरमा ध्यान दिनुपर्ने हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, जब परमेश्वरको इच्छाअनुसार हिँड्न हामी छोडिरहेको हुन्छौँ, अनि हाम्रो जीवनमा विभिन्न सङ्कटहरू आउँछ। कतिपय ठाउँहरूमा परमेश्वरको स्थिरतामा हामी हिँडिरहेको हुन्छौँ पनि हाम्रो जीवनमा समस्या आउँछ। तर त्यो अवस्था हामीले एउटा चाहिँ धैर्य धारण गर्नुपर्दछ। धैर्य धारण गरेर परमेश्वरलाई पुकार गर्नुपर्छ। परमेश्वर तपाईँ हामीले सुरक्षा दिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। के हामी अझ पनि त्यस्तै जीवन जिइरहेका छौँ? सांसारिक दृष्टिमा पनि मानिसहरूलाई मन नपर्ने जीवन, जुन कि प्रभुलाई त मन पर्दैन, एउटा झगडा गर्दै हिँड्ने, एउटा आत्तिँदै हिँड्ने, यो त्योसँग र हुने नहुने बोली गर्दै जाने, अनि आफ्नो श्रीमतीहरूलाई विभिन्न नाम दिएर बोलाउने, एउटा इन्सल्ट गर्ने तरिकाले, एउटा हेट तरिकाले व्यवहार बिहेभियर आफ्नो गर्ने, त्यस्तो प्रकारले हाम्रो जीवन चाहिँ सफलता दिँदैन प्रियहरू। त्यही कारण म चाहिँ विशेष गरी आज तपाईँहरूको माझमा परमेश्वरको वचन म भन्न चाहन्छु। दोस्रो कोरिन्थीको 8 अध्याय 21 पदलाई विशेष गरी चाहिँ आजको बुँदा, आजको चाहिँ विषयवस्तु बनाउन चाहन्छु। एउटा क्रिस्चियन जीवनमा, क्रिस्चियन जीवनले गर्नुपर्ने एउटा लक्ष्य के हो, हुनुपर्ने गुण के हो, त्यसको बारेमा विशेष गरी आज तपाईँहरूको माझमा म वचन सुनाउन चाहन्छु। त्यही भएर हामी चाहिँ हताश हुनु हुँदैन। यदि परमेश्वरलाई चिनेका छैनौँ भनेदेखि अब परमेश्वरको वचन सुन्न पर्छ। हामीले परमेश्वरको इच्छा अनुसार परमेश्वरको डर र भयमा अब हिँड्नलाई हामी सुरु गर्नुपर्दछ प्रियहरू। एउटा परमेश्वरलाई पछ्याउनु भनेको दैनिक हरेक दिन हो। जब तपाईँ उठ्नुहुन्छ बिहान, परमेश्वरलाई धन्यवादको भेटी चढाउनुहोस्। दिउँसो हजुरलाई जतिखेर फुर्सद मिल्छ त्यतिखेर धन्यवादको भेटी चढाउँदै परमेश्वरसँग प्रार्थना गर्नुहोस्। अनि चाहिँ परमेश्वरको डर भय मान्न सुरु गर्दाखेरि एक अर्कालाई प्रेम गर्नुहोस्, एक अर्कासँग मिठो बोली बोल्नुहोस्, एक अर्कालाई आदर गर्नुहोस्, झुटो कुरो फोहोर बोली आफ्नो मुखबाट निकाल्नुहोस्, आफूलाई भन्दा अरूलाई प्रेम गर्नुहोस्, आफ्नो छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्नुहोस्, झुटो कुरामा कहिले नलाग्नुहोस्। यो भनेको परमेश्वरमा विश्वास गर्नु, परमेश्वरलाई पछ्याउनु, यो चाहिँ सर्वप्रथम यी आज्ञाहरूमा पर्दछ। हामी चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्न आवश्यक छ प्रियहरू। हामी सधैँ एउटा सांसारिक जीवन जिएर मौज मजामा अनि रङ्ग उल्लासमा व्यभिचारहरूमा हिँड्नु हुँदैन। यी कुराहरूलाई छोड्नुपर्छ। परमेश्वर एउटा आत्मा हुनुहुन्छ। परमेश्वरलाई ग्रहण गर्यो भने हाम्रो हृदय सफा गर्नुपर्दछ। हामी नुहाउनु त हरेक दिन नुहाउँछौँ, तर माथिबाट झरेको बारिसमा नुहाउने जस्तै होइन, सिमसिम पानीमा नुहाउने जस्तै होइन प्रियहरू। हामीले चाहिँ बाहिरी शरीरहरूलाई नुहाउने होइन। क्रिस्चियन जब हामी हुन्छौँ, जब ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्दछ। हाम्रो हृदय भित्रैदेखि साफ हुनुपर्दछ। अरूको निम्ति भलाइ सोच्नु पर्दछ प्रियहरू, अरूको निम्ति सहायताको निम्ति सोच्नु पर्दछ प्रियहरू। जसको साँझ खाए बिहान छैन, बिहान खाए साँझ छैन, त्यो दुःखमा छ, कष्टमा छ, तिनीहरूको निम्ति प्रार्थना गर्ने, त्यहाँ जसको छैन त्यसको निम्ति सक्ने हामी सहायता गर्ने, अनि परमेश्वरको डर र भयमा मान्ने, परमेश्वरको इच्छा अनुसार अनि जिउनलाई कोसिस गर्ने। अनि हरेक दिन तपाईँहरू पवित्र बाइबलको वचन पढ्नुहोस्। परमेश्वरले तपाईँहरूलाई अगुवाई गर्नुहुन्छ।
आशिषले भर्नुहुन्छ। म आशा गर्दछु साँच्चै नै अनि तपाईँहरूले आफ्नो जीवन परिवर्तन गर्नुहुनेछ। हामी कतिपय ठाउँहरूमा आफ्नै लापरवाहीले, आफ्नै कारणले हामी चाहिँ चुकिरहेको हुन्छौँ। रोमी 3:23 मा त्यही भनेको छ कि हामी सबैले पाप गरेका छौँ अनि त्यही कारण चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। प्रियहरू, त्यो भनेको चाहिँ एउटा हाम्रो जीवनलाई परिवर्तन गर्न सकिरहेको छैनौँ। हामी चाहिँ परमेश्वरको इच्छाअनुसार हिँड्न सकिरहेको छैनौँ अनि परमेश्वरलाई मनपर्ने धन्यवादको भेटी चढाउन सकेका छैनौँ। हामीले धन्यवाद प्रभु तपाईँलाई भनिरहेको छौँ, तर असल हृदयले भनेका छैनौँ। बाहिरी मुखले मात्र हुँदैन, हृदयलाई साफ गर्नुहोस्, हृदयले पुकार्नुहोस् प्रभु। आफ्नो रुवाई, आफ्नो दुःख कष्ट प्रभुमा सामु पेश गर्नुहोस् अनि तब मात्र परमेश्वरले तपाईँहरूको जीवनलाई परिवर्तन गर्नुहुनेछ। एउटा साँचो हृदयले प्रभु येशूको सामने घुँडा टेक्नुहोस्। प्रभु तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भनेर उहाँको माझमा तपाईँ आउनुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्। प्रभु तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। म तपाईँहरूलाई सन्देश दिन चाहन्छु, अबदेखि परमेश्वरलाई विश्वास गर्नुहोस्, आफ्नो कुलतबाट फर्किनुहोस्, सांसारिक विभिन्न रमझमबाट फर्किनुहोस्, रमाउनुहोस्, प्रभु येशू ख्रीष्टको नाममा रमाउनुहोस्, घमण्ड गर्नुहोस्, प्रभु येशू ख्रीष्टको नाममा गर्नुहोस्, खुसी हुनुहोस्, प्रभु येशू ख्रीष्टको नाममा खुसी हुनुहोस्। दुःख कष्ट हाम्रो जीवनमा आउँछ, त्यो अवस्थामा चाहिँ हामीले सहनु पर्दछ। हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा चढाउनुभन्दा अगाडि कति थुकाई कुटाई निन्दा सहनु भएको छ। उहाँले एकचोटि पनि जवाफ दिनुभएको छैन। प्रियहरू, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वरले एउटा मानिसको रूपमा धारण गरेर आएर हाम्रो दुःख कष्ट उठाउनु भएको छ। हामीलाई असल असल ज्ञान बुद्धि दिनुभएको छ। तिमीहरू यो प्रकारले हिँड्नुपर्छ प्रियहरू भनेर एउटा सुसन्देश दिनु भएर जानुभएको छ, ताकि हाम्रो जीवन बदली होस्, हाम्रो जीवनमा चाहिँ परिवर्तन होस् भनेर। कतिपय ठाउँहरूमा हामी हेर्छौँ, सानो सानो कुराहरूमा हामी चाहिँ रिसाइरहेको हुन्छौँ। कसैले फ्याट्टै केही बोल्थ्यो, फ्याट्टै उत्तर दिइहाल्ने हामीले। त्यस्तो हुँदैन। पहिला क्रिस्चियन जीवनमा बोल्ने होइन प्रियहरू, तर चाहिँ हामीले सुन्ने बानी बसालौँ। सुनिसकेपछि त्यसले के भनिरहेको छ, त्यसले के चाहिरहेको छ, त्यो कुरालाई हामीले के गर्न सक्छौँ। यदि उचित प्रकारको उचित ढङ्गले मागिरहेको छ, सहायता मागिरहेको छ भनेदेखि हामीले सहायता पनि गर्नुपर्दछ। हाम्रो जीवन भनेको चाहिँ एउटा एकअर्काको निम्ति भलाइ सोच्नु, एकअर्काको निम्ति प्रेम गर्नु, एकअर्कालाई प्रेम गर्नु, असल मन हृदयले उदार चित्तले दान दिन्छ भने उदार चित्तले दान दिनुहोस्। त्यो कुरा सन्देश दिन चाहन्छु म तपाईँहरूलाई। आज परमेश्वरको वचनमा दोस्रो कोरिन्थीको पुस्तकबाट केही म वचन लिएर आएको छु। पहिले हेर्नेछौँ हामी दोस्रो कोरिन्थी 8:21 पदलाई हेर्नेछौँ। ध्यान दिएर सुन्नुहोला। परमेश्वरले आशिष दिनुभएको होस्। किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा जे पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। Praise the Lord, praise the Lord. जब एउटा क्रिस्चियन जीवन तपाईँ जिउन थाल्नुहुन्छ, चाहे मानिसहरूलाई, परमेश्वरलाई मात्र होइन तर मानिसहरूले पनि जे कुरामा आदरणीय लाग्छ त्यो दृष्टिअनुसार हामीले चाहिँ काम गर्नुपर्दछ। Praise the Lord. एकअर्कालाई मद्दत गर्नु भनेको अति आदरणीय कुरा हो। एकअर्कालाई प्रेम गर्नु भनेको अति आदरणीय कुरा हो। आफूलाई जस्तैहरू आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको अति आदरणीय कुरा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्ता कुराहरूलाई एकदमै ध्यान दिनुपर्दछ। यो कुरा भनेको हाम्रो चाहिँ परमेश्वरको पवित्र वचन हो। हामीले चाहिँ हाम्रो जीवनलाई यसरी नै डोर्याउनु पर्दछ भनेर एउटा पावलले चाहिँ एउटा माकेडोनियामा प्रचार गर्दाखेरि आफ्नो दास दासीहरूलाई, आफ्नो मण्डलीका परिवारहरूलाई भन्दै हुनुहुन्छ। के तपाईँहरू पनि यो गर्ने लक्ष्य राख्नुभएको छ?
राम्रो विचारहरू यसरी राख्दै हुनुहुन्छ। Praise the Lord. म आशा गर्दछु तपाईँहरू राख्नुहुनेछ। अनि दोस्रो वचन हेर्नेछौँ हामी दोस्रो कोरिन्थी 9 को 7 र 7 देखि 9 पदसम्म म पढ्नेछु। कुनै पनि मानिसले जब हामी उदार चित्तले जब हामी दान दिन्छौँ, छर्नेछौँ, त्यसको बारेमा चाहिँ यो शब्दले भन्दैछ, सुन्नुहोला। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुनेछ, प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरू प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। Praise the Lord, praise the Lord. प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी चाहिँ प्रभुमा हामी चाहिँ एकदमै आनन्दित भएर, उदार चित्त भएर हामीसँग भएका थोकहरूबाट, केही थोकहरूबाट खुसी साथ जब हामी दिन्छौँ, परमेश्वरको नजरमा असल कुरो हो। यो चाहिँ विश्वासीहरूले गर्नुपर्ने एउटा दायित्व र कर्तव्य हो। एउटा चाहिँ असल मनले, करकापमा होइन, तर असल मन हृदयले आफ्नो ढुकुटीबाट केही निकालेर यदि हामी दान गर्छौँ, यदि उदार चित्तले छर्छौँ भनेदेखि त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ। Praise the Lord. परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिनुभएको होस्। ओके, त्यसपछि फेरि पनि दोस्रो वचन हेर्नेछौँ। दोस्रो कोरिन्थीको 11 अध्यायको 10 पदलाई हेर्नेछौँ। जब हामी ख्रिस्टमा जिउँछौँ अनि चाहिँ हाम्रो जीवनमा परमेश्वरको सत्यता हुनुपर्दछ भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। यहाँ लेखिएको छ दोस्रो कोरिन्थी 11 अध्यायको 10 पदमा, ख्रिस्टको सत्य ममा छ। Praise the Lord. के तपाईँहरूको भित्र ख्रिस्टको सत्यता छ? छैन भनेदेखि सत्य राख्नुहोस्, ख्रिस्टको धारणा राख्नुहोस्, ख्रिस्टको प्रेम राख्नुहोस् अनि तपाईँहरूले भन्नुहोस् ख्रिस्टको सत्यता ममा छ। Praise the Lord, praise the Lord. परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। एउटा अब लास्ट एउटा वचन पढेर म तपाईँहरूको माझमा अनि फेरि पनि अन्त्य गर्नेछु। यहाँ चाहिँ दोस्रो कोरिन्थीको 10 अध्यायको 17 र 18 पद हामी हेर्नेछौँ। यसमा चाहिँ परमेश्वरमा यदि विश्वास गर्ने तपाईँ प्रियजनहरू हुनुहुन्छ भनेदेखि अबदेखि आफूभित्र भएको घमण्डलाई त्यो घमण्ड नगर्नुहोस्, संसारीमा नदेखाउनुहोस्। यहाँ वचनमा पाउँदछौँ, पावल प्रेरितले भन्नुभएको छ कि यदि जो कोही पनि घमण्ड गर्दछ भने परमेश्वरको नाउँमा घमण्ड गरोस्, आफ्नै बलशक्तिमा होइन तर परमेश्वरको नाउँमा घमण्ड गरोस्। किनकि आफ्नो तारिफ गर्ने आफै, किनकि आफ्नो तारिफ आफै आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस स्वीकार गरिनेछ। Praise the Lord, praise the Lord. प्रभु तपाईँको स्तुति होस्, प्रभु तपाईँको महिमा, प्रभु तपाईँको जय जयकार होस्। आजको यो सुन्दर दिन, सुन्दर समय तपाईँको दास दासीहरूको माझमा, तपाईँको अति प्रिय छोराछोरीहरूको माझमा तपाईँले यो पवित्र वचन आज बाँडचुँड गर्नुभएको छ, सुनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस वचन सुनाएर बुझाइबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् अनि तपाईँहरूको सबैको जीवन एउटा चाहिँ असल जीवन दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। मलाई खुसी लाग्यो आजको दिन फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर उपस्थित हुन पाएँ र सुनाउन पाएँ अनि बाँडचुँड गर्न पाएँ। मलाई साह्रै खुसी लाग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आउँदो दिनमा पनि तपाईँहरूको माझमा म फेरि पनि यसरी नै तपाईँहरूलाई चाहिने एउटा आवश्यक खाँचोपूर्ण वचन लिएर आउनेछु। आशा गर्दछु तपाईँहरू बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। आजको दिन तपाईँले सुन्नुभयो। परमेश्वरको वचनमा चाहिँ हामी चाहिँ एउटा हुनुपर्ने एउटा विश्वासीहरूको लक्ष्य र गुणहरू म बारेमा तपाईँहरूलाई बताएको छु। सर्वप्रथम परमेश्वरको आजको वचनमा हामीले चाहिँ के पायौँ भनेदेखि हामीले परमेश्वरलाई मात्र मनपर्ने होइन, तर सांसारिक मानिसहरूलाई पनि, मानिसहरूको दृष्टिमा पनि असल असल कुराहरूको धारणा गर्नुपर्दछ, असल असल कुराहरूको खोजी गर्नुपर्दछ। तिनीहरूलाई पनि आदरणीय लाग्ने कुराहरू पनि चाहिँ हामीले गर्नुपर्छ हाम्रो जीवनको लक्ष्यमा है। अनि दोस्रो वचनमा पायौँ हामी चाहिँ, हामीले चाहिँ एउटा दान गर्दाखेरि, एउटा सहायता गर्दाखेरि उदार चित्तले दिनुपर्छ, न त गनगन गरेर, न त करकाप परेर, न त चाहिँ एउटा बिना खुसीले। हामीले चाहिँ असल मनले हामीले चाहिँ दान गर्न सक्नुपर्छ। यदि तपाईँहरूसँग छ भनेदेखि प्रशस्त मात्रामा, तपाईँहरूलाई चाहिने भन्दा बढी छ भनेदेखि तपाईँहरूले आफ्नो ढुकुटीबाट केही निकालेर आफ्नो उदार चित्त साथ छर्न सक्नुपर्छ, दान गर्नुपर्छ। प्रियहरू, एउटा हाम्रो क्रिस्चियनमा हुनुपर्ने यो पनि दोस्रो एउटा लक्ष्य हो। अनि तेस्रोमा चाहिँ हामीले हेर्दछौँ, एउटा चाहिँ हामी क्रिस्चियन भइसकेपछि एउटा हाम्रो जीवनमा सत्यता हुनुपर्दछ। हामी चाहिँ सत्यतामा जिउनु पर्दछ। झुटो कुरा हामी सबै त्याग्नु पर्दछ, तर सत्यतामा हामी जिउनलाई आवश्यक पर्दछ। हामी परमेश्वरको पवित्र वचनमा पाउँदछौँ। परमेश्वरको सत्य तपाईँहरूको हृदयमा हुनुपर्दछ, तपाईँहरूको आत्मामा हुनुपर्दछ। तपाईँहरूले भन्न सक्नुपर्दछ कि तपाईँको सत्यता, ख्रिस्टको सत्यता ममा छ भनेर त्यो हिसाबले जिउने कोसिस गर्नुहोस्। अनि तेस्रोमा चाहिँ हामी पाउँदछौँ 17 र 18 पदमा, दोस्रो कोरिन्थी 10 को 17-18 पदमा, हामीले आफ्नै बल शक्तिमा रिस लाग्ले घमण्ड कहिले नगर्नुहोस्, घमण्ड कहिले नगर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीमा केही छैन, यो दिइएको सबै परमेश्वरको बल शक्ति सामर्थ्य हो। परमेश्वरले दिनुभएको कुराहरू, परमेश्वरले दिनुभएको यो वरदान हो, हाम्रो जीवन अनुग्रह हो प्रियहरू। त्यही भएर परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले घमण्ड, जो कोही घमण्ड गर्छ भने परमेश्वरको नाममा घमण्ड गर, किनकि मानिसले आफैले आफ्नो तारिफ गर्दै कसैले पनि स्वीकार गर्दैन। तर जब हामी परमेश्वरको इच्छाअनुसार हिँड्छौँ, परमेश्वरको अनुग्रह प्रेममा हिँड्न थाल्छौँ, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। अनि परमेश्वरले जब तारिफ गर्नुहुन्छ अनि सबै मानिस तपाईँहरूलाई स्वीकार गर्नुहुनेछ। Praise the Lord, praise the Lord. आजको वचन सुनाइमा र बुझाइमा प्रशस्त मात्रा परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि आउँदा दिन, आउँदा समय, भोलिको दिनमा तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित हुनेछु। म आशा गर्दछु तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। घर परिवारमा मेलमिलाप, खुसी, शान्ति, आनन्दले भर्नुहोस् अनि तपाईँहरूको जीवनमा उत्साह र उमङ्गले भर्नुहोस्। Praise the Lord. आजको दिन बाँकी सम्पूर्ण समय अब तपाईँको चरणमा राख्दछु भनेर प्रार्थना गर्नुहोस्। परमेश्वरलाई धन्यवादका भेटी दिनुहोस्। परमेश्वरको इच्छा र डर भयमा मान्नुहोस् भनी म प्रार्थना गर्दछु। हुन्छ, यो सानो भिडियो क्लिप तपाईँहरूको माझमा राख्दछु। आउँदा दिन, आउँदा समयमा फेरि पनि असल कुरा र असल वचन लिएर, परमेश्वरको वचन लिएर उपस्थित हुनेछु आशा गर्दछु। हुन्छ, सबैलाई मेरो तर्फबाट नमस्ते अनि जय मसीह।